नमस्कार दर्शकवृन्द, विभिन्न सञ्चार गृहका ढोका ढोकामा अनि नेताका ढोका ढोकामा आवत जावत नै अवरुद्ध गर्ने गरी रहस्यमय ढङ्गले गाडी पार्किङ गरिएको विषयका तरङ्गहरू अझै कम भएका छैनन्। यो विषयमा विभिन्न कोणबाट चर्चा परिचर्चा र बहस जारी छ। लोकतन्त्रमा आवाज थुन्ने प्रयत्न भएको, आवाजलाई कुण्ठित गर्ने, अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाउने प्रयत्न भएको आरोप लगाइँदैछ र सिधा सिधा कठघरामा उभ्याएको छ सरकारलाई। सरकारलाई कठघरामा उभ्याइनुका पछाडि पनि केही तथ्यहरू, केही प्रमाणहरू छन्, केही सङ्केतहरू छन्, स्पष्ट सङ्केतहरू छन्। पहिलो कुरा त हामीले यो विषयमा रास्वपा सभापति रवि लामिछानेको प्रतिक्रिया लिएका छौँ। प्रधानमन्त्री बालेन शाहको पनि हामीले प्रतिक्रिया लिने प्रयत्नसम्म गरेका थियौँ, तर हामीले जुन प्रश्न राख्यौँ त्यसको जवाफ भने पाएनौँ। जे होस्, रास्वपा सभापति रवि लामिछानेलाई हामीले जिज्ञासा राख्दै गर्दा विभिन्न कोणबाट समाचारहरू सम्प्रेषित भएका थिए र के भनिएको थियो, तथ्यहरू कसरी बाहिर आएका थिए भने त्यो बेलासम्म, जुन बेलासम्म हामी रास्वपा सभापति रवि लामिछानेलाई जिज्ञासा राख्दै थियौँ, त्यो बेलासम्म तथ्यहरू कसरी बाहिर आएका थिए भने गाडीका साहुहरूलाई 500को चिट काटेर 500 जरिवाना गराएर गाडी छाड्ने काम भयो भनेर समाचारहरू, खबरहरू आएका थिए, तथ्यहरू बाहिरिएका थिए। तर रवि लामिछानेलाई, रास्वपा सभापति रवि लामिछानेलाई हामीले जिज्ञासा राखिसकेपछि तथ्यहरू केलाउँदै जाँदा, सुरक्षा निकायसँग बुझ्दै जाँदा सहज सबैले यो विषयमा चाहिँ नि शङ्काका दृष्टिले रास्वपालाई नै हेरिराखेको छ, अहिलेको सरकारको नेतृत्वलाई हेरिराखेको छ र अर्कातर्फ तपाईँले बेलैमा विज्ञप्ति जारी गर्न लगाउनु भयो भन्ने छ, महामन्त्रीको तर्फबाट आएको छ र त्यो बुद्धिमत्तापूर्ण भयो भन्ने पनि छ। भनेपछि यहाँ अब छानबिन त गर्ने कसले गर्ने? साँझ पख छाडियो, 500को चिट काटियो, छाडियो। अब मान्छे के भन्दैछन् भने प्रधानमन्त्री निवासको बाटोमा ठ्याक्क गेट अगाडि ढोका छेक्ने गरी हामी राख्छौँ, साँझ लिएर जान्छौँ भन्न थालेका छन् क्या।
अब यस्तो छ, एउटा कुरा के हुन्छ भने त्यस्तो होइन, पार्टीले एकदमै गम्भीरतापूर्वक जुन विज्ञप्ति प्राप्त भएको छ, पार्टीले भनेको छ, त्यसमा गम्भीरता तपाईँहरूले हेर्नुभयो होला, हामीले जुन ढङ्गले त्यसमा भनेको छौँ।
जसले जे गर्दा नि हुने भयो क्या यहाँ।
त्यस कारणले यसलाई अब इन्स्ट्यान्टली के गरियो, तत्काललाई के गरियो त्यो बेग्लै कुरा हो, तर यो घटनालाई हेर्ने दृष्टिकोण पार्टीको त स्पष्ट छ। त्यस कारणले यो स्पष्ट दृष्टिकोणका साथ हामी यसमै अडिग छौँ। तत्काललाई छोडियो कि समाइयो कि के मुद्दा लाग्यो कि लागेन त्यो बेग्लै कुरा हो, तर इन्टायर यो जुन प्रवृत्ति भयो, जुन चिज देखियो त्यो अस्वाभाविक भएको हुनाले यसप्रति पार्टी जुन विज्ञप्ति मार्फत पार्टीले भनेको छ, पार्टी यसमा अडिग छ।
रास्वपा नेता कार्यकर्ता पर्दाखेरि त्यो कारवाही हुन्छ? रास्वपाकै नेता कार्यकर्ता परे भने कारवाही हुन्छ हुँदैन?
किन हुँदैन? त्यस्तो पनि प्रश्न हो र। रास्वपाका नेता कार्यकर्ता, रास्वपा त्यो पार्टी हो जसले सबभन्दा पहिला आफ्नो सांसदलाई 72 घन्टाभित्र कारवाही गरेको। रास्वपालाई यो प्रश्न सोध्नुहुन्छ किन नहुनु? जो भए पनि हुन्छ, त्यस्तो छुट्याइँदैन।
तर तपाईँको मन्त्रीको कालै सिसा छ अहिले पनि, उहाँ प्रश्न सोद्धा
हटाउनु होला, कुन मन्त्रीको हो, ट्राफिक प्रहरीले मजाले राखेर त्यो उहाँले हटाउनु पर्छ, अथोरिटी छँदैछ, प्रहरीले कसैले हटाइहाल्छ, त्यो ठुलो
खुट्टा भाँच्ने मन्त्रीको।
सर, यो तपाईँहरूको भेटघाटलाई लिएर विभिन्न किसिमका समाचारहरू आएका छन्, अलिकति ठ्याक्क पुष्टि गर्नुपर्ने दायित्व पनि होला, दिन मिल्ने जति तपाईँहरूको बिचमा संवाद के के भएको हो?
कुरो भएन।
त्यहाँ 4 घन्टा लामो समय बस्नुभयो।
हामीले सम्पूर्ण विषयमा विशेष गरेर सुकुम्बासी समस्या समाधान गर्नको निमित्त जे कदम चाल्नु पर्ने थियो त्यसलाई प्रभावकारी बनाउनु पर्यो, किनभने आम नागरिकले दुःख पाउनु भएन भन्ने विषयलाई, त्यसको व्यवस्थापनका विषयलाई लिएर हामीले अझ बढी चिन्ता व्यक्त गरेर त्यसमा काम गऱ्यौँ र अन्य विभिन्न उठेका विषयहरू छन्, ती सम्पूर्ण विषयमा हामीले घनीभूत रूपमा छलफल गऱ्यौँ। तिनै छलफलहरू हुन् राष्ट्रिय राजनीतिका विषयमा, विभिन्न परिस्थितिका विषयमा, भोलिको बाटोको विषयमा, राजनीतिक दुईटा शीर्ष नेताबीच हुने जुन राजनीतिक छलफल छ, यो राजनीतिक छलफल त्यही ढङ्गले अगाडि बढेको एकदम सौहार्दपूर्ण राम्रो छलफलका रूपमा परिणाममुखी छलफल गऱ्यौँ। हस्, धन्यवाद साथीहरू।
हस् हस् हस्, धन्यवाद, धन्यवाद है। त्यसै नेपाल सरकारका प्रवक्ता शिक्षा तथा स्वास्थ्य मन्त्री सस्मित पोखरेल आउँदै हुनुहुन्छ। उहाँलाई हामी अहिले समसामयिक राजनीतिका विषयमा जिज्ञासा राख्छौँ। मन्त्री परिषदका निर्णयहरू त आउने नै छन्, तत्पश्चात हामी समसामयिक राजनीतिका विषयमा विशेष गरेर गाडी आतङ्कका विषयमा जिज्ञासा राख्नेछौँ। एउटा जिज्ञासा, गाडी आतङ्कले आतङ्कित बनेको छ सम्पूर्ण समाज र सिधा सिधा तपाईँहरूतर्फ सरकारले नै यो नियोजित ढङ्गले गरेको हो भन्ने छ र के भनिँदैछ भने अब हरेक मन्त्रालयमा, मन्त्रीहरूका निवासमा, प्रधानमन्त्री निवासमा यसै गरी गाडी राख्ने हो र त्यो शुल्क पनि नतिरेर, जरिवाना पनि नतिरेर छाड्दै जाने हो भने देश कहाँ पुग्ला भनेर जिज्ञासा गरिँदैछ, के हो यो कुरा? सत्य तथ्य तपाईँले उ गर्नु पर्यो।
सरकारले गर्ने भएको भए नेपाल प्रहरी त गृह मन्त्रालयको अन्तर्गत हो।
सेटिङ भनेका छन्।
गृह मन्त्रालयले त्यसरी खोजी गर्दैन थियो होला। प्रहरीले यसमा को को चाहिँ यता इन्भल्भ हुनुभएको छ सबैको खोज तलासी गर्दै नै छ। जुनसुकै पार्टीको भए पनि उहाँहरूले त्यसरी गर्नु भएको छ भने के सजाय हुनुपर्ने हो त्यो हुन्छ।
नम्बर प्लेट सार्वजनिक छ, के खोजी गर्नु पर्यो? त्यसै प्रधानमन्त्री बालेन शाह आउँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। संसदमा प्रधानमन्त्री आएका छन् तर धेरै समय बसेका छैनन्। संसदमा प्रधानमन्त्री बालेन शाहको उपस्थिति खोजिँदै थियो, निरन्तर खोजिँदै थियो, तर आज आएका छन् तर धेरै भित्र बसेनन्। संसदमा उपस्थित भएर प्रधानमन्त्री बालेन शाह, प्रधानमन्त्री हो, बाटै छेकियो के, घरै छेक्न थाल्यो के गाडीले, के हो? यसमा फेरि सरकारको हात छ भन्दैछन्।
गरिबको चमेली बोल्दिन भएन प्रधानमन्त्रीज्यू।
त्यसै प्रधानमन्त्री बालेन शाहलाई जिज्ञासा राख्ने प्रयत्न गरिएको थियो, तर अब जवाफ अपेक्षित हुँदैन। प्रधानमन्त्रीबाट जवाफको अपेक्षा गरिँदैन। प्रधानमन्त्री बालेन शाह यहाँबाट बाहिरिसकेका छन्। यद्यपि हामीले केही जिज्ञासा राखेका थियौँ, जसरी नेताहरूका केही सञ्चार माध्यमहरूका ढोका ढोकामा गाडी राखेर अवरोध सिर्जना गरिएको थियो, यो विषयमा हामीले जिज्ञासा राखेका हौँ, तर यसमा प्रधानमन्त्री बालेन शाहले कुनै जवाफ त दिएनन्, तर हामीले जिज्ञासासम्म भने राख्यौँ।
गोली हानेर मात्र हुँदैन, कुनै पनि नागरिकको बाँच्ने आधार खोसेर उसको रोजीरोटी बन्द गरेर उसलाई निराशा र पीडाको अवस्थामा पुर्याउनु पनि गोली हाने सरह हो। आज राज्यले हामी कर्णालीमा गाडी खस्यो, भिरमा मान्छे अट्कियो, बचाइदिनुहोस् भन्छौँ। गृहमन्त्रीज्यू के भन्नुहुन्छ, तपाईँले राजनीतिकरण गर्नुभयो भन्नुहुन्छ। म आज स्पष्ट भन्न चाहन्छु, राजनीतिकरण भनेको के हो त? राजनीतिकरण भनेको त्यो हो, पानी बाँड्छु भनेर जाने, स्कुले विद्यार्थीको पोसाकमा लासको सिँढी चढेर आएर राज्य सत्ता कब्जा गर्नेलाई राजनीतिकरण भनिन्छ। अर्को राजनीतिकरण केलाई भनिन्छ भने स्पष्टका साथ क्लियर छ, अर्को राजनीतिकरण केलाई भनिन्छ भने छानबिन समिति बनाए भन्ने अपराधी र बिचौलियासँग सम्बन्ध जोडिएको प्रमाण बाहिरिएपछि छानबिन समिति बनाउने आफैले बनाउने, छानबिन समितिका सदस्यले आफैले थर्काउने, त्यो समितिको रिपोर्ट आफै लुकाउनेलाई राजनीतिकरण भनिन्छ। र अर्को राजनीतिकरण के भनिन्छ भने स्पष्टका साथ अर्को राजनीतिकरण भनेको हिजो सत्तामा नहुँदा तलब भत्ता चाहिँदैन, अगाडि पछाडि ट्याटा र टोइटोइ सुरक्षाकर्मी चाहिँदैन भन्ने, तर आफू सत्तामा पुगिसकेपछि सुरक्षाकर्मीको लावा लस्कर लिएर गुड्ने र कुद्ने जुन तपाईँको प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई राजनीतिकरण भनिन्छ। कर्णालीको भिरमा अट्किएको मान्छेलाई बचाऊ, आगलागी पीडित भएको मान्छेलाई बेलामा उपचार गराऊ भन्नेलाई राजनीतिकरण भनिँदैन। त्यो भावनाले राजनीतिकरणको असली परिभाषा यो हो। त्यो भावनाले अहिले पनि म सरकारलाई भन्न चाहन्छु, ट्राफिक नियम अहिले पनि हामीले संसदमा होइन कुनै मिडियामा तपाईँ हामीलाई देखाइदिनुहोस् ल, ट्राफिक नियम मान्नु हुँदैन, त्यसलाई उल्लङ्घन गर्नुपर्छ भन्ने हामीले कहीँ भनेका छौँ? सुन्नु भएको छ कहीँ? संसदको रेकर्डमा होस् या पत्रकार सम्मेलनमा होस्, कहीँ भनिएको छ? कुनै सार्वजनिक कार्यक्रममा? हामीले त सिर्फ यति मात्र भनेका हौँ कि जुन प्रहरीहरूको व्यवहार छ त्यो व्यवहारलाई रुखो व्यवहार नगर, जनतालाई बाँच्ने अधिकार देऊ भन्ने विषयवस्तु लिँदाखेरि आज स्वयं आफ्नै पार्टीका कार्यकर्ता गएर न्यु रोडमा पार्किङ गर्ने, सबै पार्टीका कार्यकर्ता, कसैले पनि जेब्रा क्रसमा पार्किङ गर्दैन, त्यो पुरै 20-25 जना सुन्ड मुन्ड टिओबी ग्याङहरू लगेर पार्किङ गर्ने, त्यो पार्किङ गरेको भिडियो बनाउने, अनि हेर सर्वसाधारणले गरे भने सर्वसाधारणहरू त्यति तपाईँहरू जस्तो बेकुफ छैनन्, सिंहदरबार जलाउने लेभलका सर्वसाधारण छैनन् यो देशमा। सबै नेपालीहरू टिओबी हुन सक्दैनन्, त्यो भए जनता त्यो छैनन्। अनि यसरी अल्गोरिदम फैलाएर मान्छेको चरित्र हत्या गर्ने, संसारभरि छरिएका नेपालीलाई भन्छु, मलाई प्रमाण देखाइदेऊ जहाँ कि मैले ट्राफिक नियम मान्नु हुँदैन भनेर आज भने प्रमाण देखाइदेऊ। तर बरु मैले के भनेको छु, ट्राफिक नियम मान्नुपर्छ, सबैलाई समान हुनुपर्छ। आज कुनै नागरिकलाई ट्राफिक नियम उल्लङ्घन गरेको बेला कारवाही हुन्छ भने देशको गृहमन्त्री र प्रधानमन्त्रीले सिटबेल्ट नलगाएर गाडी चलाएपछि कारवाही चाहिँ किन हुँदैन? मैले यो प्रश्न गरेको र यो प्रश्न गरिरहन्छु। र कसले अल्गोरिदम फैलाउँछ, कसले विरोध गर्छ, त्योसँग हामीलाई कुनै मतलब छैन। मतलब सत्यसँग छ, सत्यसँग बोलिन्छ, किनकि हाम्रो ठाउँका दाजुभाइ तथा दिदीबहिनीहरू मरेका छन्। र अर्को एउटा विषयवस्तु जबरजस्त के छ भने 20-25 हजार रुपियाँ कमाउनका लागि आज मान्छे दुबई र कतार र खाडी मुलुकमा जान्छ। 20-25 हजार रुपियाँ नेपालमा महिनाको सागका मुठा बेच्नेले, चटपटे र पानीपुरी बेच्नेले पनि कमाउन सक्छ यो काठमाडौँ सहरमा, सहरका धेरै ठाउँमा। तर हामीले स्पष्ट के भन्यौँ, उनीहरूको वैकल्पिक व्यवस्थापन गर, रोडमा राखेर तपाईँको साना व्यवसायीहरूलाई र फुटपाथमा राखेर व्यापार गरेर आजसम्म हामीले भनेका छैनौँ। तर के भन्यौँ, त्यसका लागि सडकभन्दा बाहिर सार्वजनिक स्थल, सार्वजनिक पार्कहरू, टुडीखेल जस्ता ठाउँहरूमा नगर प्रहरी राखेर त्यसको व्यवस्थापन गरेर उनीहरूलाई बेच्न देऊ, उनीहरूलाई आफ्नो जीवन पाल्न देऊ भन्यौँ। के हामीले गलत भन्यौँ? अनि यो भन्दाखेरि अल्गोरिदम फैलाएर के भन्छन्, तिमीहरूले त ट्राफिक नियम उल्लङ्घन गर्नलाई कारवाही गर्नु हुँदैन भनेर भन्यो भन्छ। र अर्को गणेश नेपालीको कुरामा, तपाईँले संसारको कुन डक्टरले भन्छ अहिले गएर नेपालको कुनै पनि मेडिकलमा सोध्नुहोस्, म त्यसको विशेषज्ञ होइन, तर मैले परामर्श लिन सक्छु नि त। कुनै पनि डक्टरलाई, कुनै पनि चिकित्सकलाई गएर सोध्नुहोस्, आज आफ्नो शरीरमा आगो लगाएर जलन गरेको मान्छेलाई अपराधी पक्रे जसरी घोक्र्याउँदै ल्याएर तपाईँको 300 मिटरभन्दा पर तपाईँको एम्बुलेन्समा हालेको छ। र अहिले पनि मेडिकल रिपोर्टमा के छ भने यदि त्यो मान्छे केही कारणले मऱ्यो भने त्यो घोक्र्याएर हिँडाएका कारणले मरेको छ। किनभने शरीर त बाहिर मात्र जलेको देखिने होइन नि त, शरीर त भित्री भाग जल्छ नि त, मुटु, कलेजो, फोक्सो, किडनीहरू। त्यो हिँडिसकेपछि उसको शरीरबाट त्यो अङ्गहरूले तपाईँको काम गर्न छोडेको अवस्था छ। यो नेपालका कुनै पनि चिकित्सकले भन्छन्, गएर सोद्धा हुन्छ। र अनि जलनको बिरामीलाई चाहिँ कहाँ उपचार गर्छन् गृहमन्त्रीज्यू? थाहा छ कि छैन कि साक्क सुक्क छ? थाहा छ भने जलनका बिरामीलाई किर्तिपुरको जलन अस्पतालमा उपचार गराउँछ। र कहिल्यै पनि जलनका बिरामीलाई उपचार गर्ने ठाउँ भनेको किर्तिपुरको जलन अस्पताल हो, वीर अस्पताल होइन। यदि तपाईँको त्यो मान्छे गणेश नेपाली भाइ बाँच्ने सम्भावना थियो भने आज उनलाई इन्डिया लगेर बचाइन्थ्यो भने इन्डिया किन नलगेको? किनभने मृत्यु त बिहान 12-11 बजे घोषणा गरे हो, झन्डै 24 घन्टा भन्दा पनि झन्डै 18 घन्टा त बाँकी थियो नि, 15-16 घन्टा त बाँकी थियो नि त, 2 घन्टामा दिल्ली पुगिन्छ, किन लगिएन? यदि त्यो बिरामी अगाडि नै त्यो गणेश भाइको मृत्यु भएको हो भने राति 12 बजी चाहिँ एयरपोर्टमा गएर नाटक मञ्चन किन गरेको? त्यो भावनाले यसको प्रश्नको जवाफ हामीले खोजेका हौँ र खोज्छौँ, चाहे जति विरोध गर्नुहोस् यसको जवाफ खोज्छौँ। र विदेशमा रहेका नागरिक दाजुभाइलाई भन्न चाहन्छु, नेपालको सत्य कुरा नबुझी मिडिया र टेलिभिजनमा आएका कन्टेन्टका आधारमा यदि तपाईँले आफ्नो पर्सेप्सन बनाउन सक्नुहुन्छ भने त्यो चाहिँ सत्य नहुन पनि सक्छ। त्यो भावनाले अहिले पनि अपिल गर्न चाहन्छु। र अनि अब पार्किङ कहाँ गर्ने? पार्किङ अहिले 100 दिनमा सरकारले पार्किङ गर्नुपर्छ भन्ने हाम्रो मान्यता होइन, तर त्यसको सुरुवात त गर्नु पऱ्यो नि त। कहाँ पार्किङ गर्ने? गाडीमा लाखौँ रुपियाँ जनताले कर तिर्छ, तर पार्किङ गर्ने ठाउँ छैन कि टाउकोमा पार्किङ गर्ने? त्यो भावनाले पार्किङको व्यवस्था गरियोस्। यदि अहिले गर्न सकिँदैन भने त्यसको पूर्वाधार निर्माण गर्नका लागि त अहिले काम र कार्यक्रमहरू त सुरु गर्न सकिन्छ नि त। अहिलेको बजेटमा त त्यस्तो कार्यक्रम कहीँ पनि आएन। त्यो भावनाले यसरी जानुहोस् भन्ने विषयवस्तु हो। अब यति विषयवस्तु उठाउँदाखेरि अब होइन ज्ञानेन्द्र शाहीले पार्किङ जता पाए त्यतै गर भन्यो भनेर घर घरमा गाडी ल्याउने, मान्छे तर्साउने, रासपाका नेता रवि जयसवालको गाडी त प्रमाणितै भइसक्यो। यस्तो काम गर्ने, अब भोलि मान्छे कसैले गाडीले हानेर मार्यो भने यिनीहरू त अब के गर्ने भए? फेरि गाडी चलाएर एकजना मान्छे मार्ने भए अनि भन्ने भए मान्छे मर्दा कस्तो हुन्छ थाहा पाइस् भन्ने भयो क्या यिनीहरू। यस्तो किसिमको अराजकता यो टिओबीमा सुहाउँछ, राज्य सञ्चालन गर्न सुहाउँदैन यस्तो गतिविधि है। कुनै ग्रुप बनाउन, टिओबी ग्याङ चलाउन त्यो चाहिँ सुहाउँछ, तर राज्य सञ्चालन गर्न सुहाउँदैन साथी।
नेताका घरमा, मिडियाका चर्चित हाउसहरूमा गएर पार्किङ राखिएको छ, कसको गाडी भन्ने पनि थाहा छैन, रास्वपाकै नेताहरूको गाडी भन्ने आयो। राज्य सञ्चालन गर्ने व्यक्तिहरूले नै त्यसरी नै आतङ्क मचाउने, गाडी आतङ्क काठमाडौँमा मचाइदिने हो भने यो देश कसरी चल्छ त?
अब त्यो त उहाँहरूलाई नै सोध्नुहोस्, मैले किन सोध्नु पर्यो? मैले त प्रश्न गर्ने।
होइन, छानबिन गर्न आवश्यक छ छैन? सामान्य चिट काटेर छोडियो।
अनि छानबिन किन आवश्यक होइन? जस्तै के गरे यिनीहरूले, पहिला गाडी राखे, त्यसपछि यातायात व्यवस्थापकीय कार्यालयको सर्भर डाउन गरे। तपाईँलाई थाहा छ कि छैन हिजो सर्भर पुरै डाउन थियो? किनभने यातायात व्यवस्था विभागमा त हेर्न सकिन्छ नि त त्यो गाडी कसको भनेर, थाहा पाइहाल्छ भने सर्भर डाउन गरे। म अहिले पनि भन्छु, साथीहरूले अहिले पनि केही माल खाएरै काम गर्छन् कि क्या? यस्तो बुद्धि चाहिँ कहाँबाट आउँछ?
ए भनेको सिंहदरबारतिर त्यो सुल्फाको बासना आउन थाल्यो।
सुल्फे
होइन, नत्र यस्तो गतिविधि कसैले गर्छ? राज्यको अभिन्न सर्भर डाउन गर्ने अनि गाडी ल्याएर पार्किङ गर्ने, त्यो पनि प्रहरीकै गाडी चढेर आएर पार्किङ गर्ने रे क्या, फेरि
गगन थापा घर अगाडि त प्रहरीकै गाडीमा आएर प्रहरीकै गाडीमा फर्किनु भयो अरे।
प्रहरीकै गाडी आयो, प्रहरीकै गाडीमा फर्किनु। अनि त्यो मान्छे को हुन् भन्दाखेरि सर्भर डाउन गरिदिने, अहिलेसम्म पुलिसले रिपोर्टै नदिने। प्रहरी साथीलाई मेरो अपिल छ, दसौँला जोडी बिन्ती छ, तपाईँ सबैको साझा प्रहरी हो, कुनै सत्ताको गुलाम होइन।
भनेपछि यो के कारणले त्यस्तो
त्यो भए हुनाले प्रहरी साथीहरूलाई अपिल छ, सत्य कुरा बाहिर ल्याउनुहोस्। हिजो कसरी कुटियो भन्नुहोस् त? एकजना अभियन्ता के छ भनेर सोध्न मात्रै गएको हुन्, उनलाई पक्राउ गर्नु पर्ला, राज्यले पक्राउ गर्ला, तर पक्राउ गरेर अनुसन्धान गरेर राख्ने पो, बङ्की बङमुट्की लगाएर कुट्ने हो। अनि प्रहरी र गुन्डामा के फरक भयो त त्यसो भने?
गुन्डा र प्रहरीमा केही पनि फरक भएन। गुन्डाले पनि कुट्छ, प्रहरीले पनि कुट्छ। प्रहरीले त नियन्त्रणमा लिने हो, त्यो लात्ती लात्तीले बजार्ने हो र सम्बन्धित त्यो इन्सपेक्टरलाई कानुनी कारवाही होस्। म आज पनि भन्छु त्यो मान्छेलाई कारवाही हुनुपर्छ, किनभने कुट्न पाइँदैन। किन नियन्त्रणमा लिन पाइन्छ, सार्वजनिक स्थलमा नियन्त्रणमा आइसकेको व्यक्तिलाई कुटपिट गर्न पाइँदैन, किनभने त्यो मान्छेले सिंहदरबार जलाएको होइन।
तपाईँले यो कुरा उठाउँदाखेरिको यो गृहमन्त्रीको जुन छानबिन समिति बन्यो नि, पहिले पहिले पनि लुकाइन्थ्यो, अब समितिले प्रतिवेदन बुझायो, त्यो प्रतिवेदन कहाँ छ कस्तो छ
अनि गृहमन्त्रीले स्पष्ट भन्नुभयो त, गृहमन्त्रीको दीपक भट्टसँग नाम जोडियो, दीपक भट्टसँग अरूको नाम जोडिया मान्छे अहिले जेलमा छन्, तर उहाँ चाहिँ फेरि गृहमन्त्री भइसक्नुभयो। उहाँले आफै छानबिन समिति बनाउनु भयो अनि आफै गोर्खामा भन्नुभएको छ त भिडियो, मलाई छानबिन समितिका मान्छेलाई मैले थर्काएँ, तेरो पनि सम्पत्ति छानबिन गरिदिउँ भने चाहिँ डराएँ भन्नुभएको छ, थर्काउनु भयो। अनि त्यो आफै लुकाउनु भयो, अनि त्यसलाई भन्छ गृहमन्त्रीज्यू राजनीतिकरण, कर्णालीको भिडमा अट्किएको मान्छेलाई उद्धार गर्ने हेलिकप्टर पठाऊ भने राजनीतिकरण होइन।
भनेको यो आदर्श पारदर्शिताका कुराहरू भन्ने चाहिँ भन्ने कुरा मात्र रहेछन् है।
होइन, सरकारले राम्रो गरोस्, जनताले जिताएको हामीले साथ दिएका छौँ, देशको गृहमन्त्रीलाई हामीले मान्दिनँ भनेका छौँ, मानेर त गृहमन्त्री हो भनिरहेको छौँ। तर तपाईँले यो नाटक मञ्चन गर्ने, अपराधीकरण गर्ने, यो तपाईँको सिर्फ मिडियामा आएर त्यो भिडियो कति चल्छ भनेर हेर्नका लागि गतिविधि नगर्नुहोस्।
अनि तपाईँले सदन जलाउने पनि भन्नुभयो नि, त्यो टिओबी भनेपछि अब त्यही कनेक्सन त्यही होला होइन,
मैले भने होइन, राष्ट्रिय मानवाधिकार आयोगले भने हो, टिओबीहरूले नै संसद जलाएको र सिंहदरबार जलाएको।
तपाईँले यो कुरा संसदमा उठाउँदै गर्दाखेरि सत्ता पक्षकै सांसदहरू तपाईँमाथि खन्डिनु भयो, नमिलेर मात्रै होला त्यो मर्यादाले गर्दा, नत्र त अब प्रतिवाद त उहाँहरूले पनि गरिरहनु भएको छ।
उहाँले गर्नुभयो। अब स्पष्ट कुरा त्यो भए हुनाले अहिले पनि के भन्न चाहन्छु, हामी सरकारको विरोध गरिरहेको छैनौँ, सरकारलाई सजग होस्। बहुमत तपाईँहरूले मात्र ल्याएको होइन, हिजोका सरकारले पनि बहुमत ल्याएका थिए। जनताको काम नगर्दा भदौ 23-24 भयो, बहुमतको दम्भ देखाउँदा। अहिलेको सरकारलाई अपिल गर्न चाहन्छु, अहिले यो सरकार फेल भयो, यो सरकार फेल भयो भने यो पुस्ता फेल हुन्छ। त्यो भएर फेल हुने छुट तपाईँलाई छैन। तपाईँलाई कहाँ साथ दिनुपर्छ हामी दिइरहेछौँ, राम्रो काम गरे हामी साथ दिइराखेका छौँ। तर तपाईँहरू के गर्नुहुन्छ? गलत काम गर्नुहुन्छ। अब हेलिकप्टर पठाइदिए कर्णालीको भिरमा, यस्तो किन गरेको? मान्छे मरिसकेको छ या जीवित छ थाहा छैन, न इन्डिया लिनु छ न केही गर्नु छ। एयरपोर्टमा राति राति स्टन्ट किन गरे भनेर सोद्धा देशभरिको यिनीहरूको अल्गोरिदम प्रयोग गरेर एउटा भिजे भन्ने त यिनीहरूले वेबसाइटै बनाएका छन् सरकारी पैसामा, अनि मान्छेको चरित्र हत्या गर्ने एउटा भिजे भन्ने एउटा बनाएका छन्, एउटा टिकटकमा आइडी नै छ
भिजे।
त्यो सरकारी पैसाबाट।
सरकारी पैसाबाट बनाएर, अनि कसको चरित्र हत्या गर्नुपर्ने हो, एआईको साउन्ड राखेर पुरै काम गरिराखेका छन्।
ज्ञानेन्द्र साई नाम यो दोहोरो चरित्रको भनेर भन्ने त भिडियो आउँछ एआई आवाजमा।
हो हो, त्यो एआई आवाज त्यो यिनीहरू हुन्, यिनीहरूले सञ्चालन गर्छन्।
तपाईँले टिओबीको सदस्यहरू भन्नुभयो, टिओबीको सदस्य भनेर ठ्याक्क चाहिँ कसलाई चिन्न सकिन्छ?
यो मानवाधिकार आयोगले जसलाई भनेको छ त्यसलाई।
किन पनि हामीले सदनमा पनि कुरा उठायौँ। यो दृष्टान्तले के देखाएको छ जस्तो लाग्छ भने मलाई सरकारलाई प्रश्न गर्न वर्जित छ भन्ने देखिएको छ। यो सरकार जेनजी आन्दोलनबाट आएको सरकार हो। उहाँहरूले के बुझिनुपर्छ भन्दाखेरि हिजो होइन 2025मा तत्कालीन सरकारले जसरी तपाईँको सोसियल मिडियामाथिको प्रतिबन्ध लगाए अथवा प्रश्न गर्नबाट वर्जित गरे, त्यसैलाई नारा ल्याएर र सुशासनको मुद्दामा टेकेर सरकार बनेको छ। तर सरकार आज चाहिँ आफै पनि फेरि त्यो निरङ्कुश ढङ्गबाट अगाडि बढ्ने प्रयत्न गरिएको छ। यसले हाम्रो लोकतन्त्रमाथि एउटा प्रश्न चिन्ह उठाएको छ। सरकार नागरिकलाई केन्द्रमा राखेर, विपन्न नागरिकलाई केन्द्रमा राखेर अगाडि बढ्नेको साटो सरकार आफ्ना तपाईँका भएका गल्तीहरूलाई ढाकछोप गर्नको लागि यी कार्यहरू गरिरहेछन्। यो स्वीकार्य छैन।
के तपाईँहरूको चाहिँ नि के हो अब रणनीति, के गर्ने हो तपाईँहरू? एउटा कुरा चाहिँ नि तपाईँको सभापति र नेकपा संयोजक पनि भेटघाटको कुरो छ, के रणनीति हो?
होइन, हामी सदनमा प्रश्न नै गर्छौँ, किनभने हामी प्रश्नै गरेर आएको पनि छौँ। दलभित्र पनि हामीले प्रश्नै गरेर दलभित्र पनि हामी आएकोले गर्दाखेरि हामी यहाँ सदनमा पनि हामी प्रश्न गर्छौँ। सरकारलाई तपाईँको अझ थप जिम्मेवार बनाउनुतिर हामी प्रश्न गर्छौँ, आवाज राख्छौँ र सँगैमा तपाईँको यी यस्ता कुराहरूमा अन्य सङ्गठन सँगसँगै अन्य तपाईँको सञ्चार माध्यम भन्नुहोस् अथवा तपाईँको नागरिक अगुवाहरू भन्नुहोस्, उहाँहरूसँग समन्वय गरेर एउटा बुलन्द आवाजको रूपमा हामी अगाडि बढ्नेछ।
आज प्रधानमन्त्री सदनमा चाहिँ नि उपस्थित हुनुभयो, तपाईँहरूले उपस्थिति खोज्नु भएको थियो अथवा स्पष्टीकरण उहाँ आएर अब चित्त बुझ्या हो कि थप केही चाहिन्छ?
होइन, म चाहिँ हेर्नुहोस्, एउटा हाम्रो संसदीय अभ्यासमा त्यो नियमावलीमा उल्लेख गरेको त छैन, तर पनि संसदीय अभ्यासमा के छ भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू उपस्थित हुने बेला सदनमा प्रतिपक्षी दलका नेतालाई तपाईँको पूर्व सूचित गर्नुपर्ने स्थिति हुन्छ, अथवा सभापति तपाईँको वर्तमान तपाईँको सत्तापक्षीय सभापतिले बोल्दै गर्दा हुँदाखेरि अथवा सम्बोधन गर्नुहुने सदनमा हो भने पनि त्यतिखेर प्रमुख प्रतिपक्षी दलका तपाईँको नेताको उपस्थिति खोज्छ। यो हाम्रो अभ्यास हो।
तर यो अभ्यासलाई हामी कता कता हामी तोडमोड गरिरहेछौँ। आजको न्युज मलाई लाग्छ सम्माननीयज्यू कति मिनट कति सेकेन्ड सदनमा आइदिनु भयो भन्ने न्युज होला। यो मैले अस्ति नै पनि भनेको थिएँ, एउटा ल्यारी लेभिन्सनको मुभी छ वाक the डग भन्ने, होइन? यो मुद्दालाई अथवा तपाईँको अहिले उठिरहेको तपाईँको बुम भइरहेको कुरालाई चाहिँ अर्कोतिर कसरी तपाईँको त्यसलाई लाने भन्ने कुरामा सरकारले जानेको छ। मलाई लाग्छ यो मुभीबाट अलिक धेरै सरकार इन्फ्लुएन्स्ड भएको हो कि जस्तो लाग्छ। अब यो विशेष गरेर तपाईँको हिजो पार्किङको कुरा आयो, त्योभन्दा अगाडि तपाईँको किर्तिपुरमा तपाईँको सुकुम्बासीमा भएका तपाईँको बाढीको आपत थियो, त्योभन्दा अगाडिको तपाईँको गणेश नेपाली लगायतका अन्य साथीहरूको तपाईँको आत्मदाहको कुरा थियो र यसरी सिक्वेन्सियली आइरहेको कुरालाई सरकारले तपाईँको कसरी तपाईँको इस्यु डाइभर्ट गर्न खोजेको छ भन्ने कुराको दृष्टान्त यसले पनि देखाउँछ जस्तो लाग्छ मलाई।
हुन्छ, धन्यवाद।
ल, thank you.
हामीले रास्वपा सभापति रवि लामिछानेलाई जिज्ञासा राख्दै गर्दा 500को सिट काटेर 500 जरिवाना गरेर छाडिएको छ भन्ने सम्मका खबरहरू आएका थिए। तर तत्पश्चात हामीले बुझ्दै जाँदा एसएसपीले नै अब यो सब थोक छरपष्ट भइसकेपछि, सब थोक नाङ्गिसकेपछि अब यो 500को एउटा बिरालालाई घन्टी बाँध्ने गरी यो 500को एउटा फगत यो 500को चिट काटेर एउटा औपचारिकता मात्रै किन पुरा गर्ने भनेर त्यत्तिकै छाड्न आदेश दिएको बुझिएको छ र त्यत्तिकै छाडिएको छ। त्यो किन? त्यो यस कारण कि यसमा सरकारको प्रत्यक्ष संलग्नता छ भन्ने कुरा सर्वविदित छ। त्यसैले यो अवस्थामा अब समग्र राजनैतिक प्रक्रिया कसरी अगाडि बढ्छ त्यसतर्फ अनि रास्वपाको आन्तरिक राजनीति कसरी अगाडि बढ्छ त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।